दाइ र दिदीले
साथीहरू, म चाहिँ आइसकेको छु एउटा नयाँ भिडियो लिएर। आज चाहिँ मेरो बहिनीको बर्थडे भएको हुँदा आज चाहिँ म तपाईँहरूमाझ बर्थडे कस्तो रहन्छ, बहिनीको बर्थडे कस्तो रहन्छ त्यसबारे हामी सेलिब्रेट गर्न गइरहेको छौँ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ डेकोरेसन यस्तो रहेको छ यहाँको चाहिँ। र आज चाहिँ देख्न सक्नुहुन्छ मेरो बहिनीको यहाँ बर्थडे सेलिब्रेट हुन लागेको अवस्था हामी देख्न सक्छौँ। र यहाँ चाहिँ विभिन्न डेकोरेसनहरू पनि हामी देख्न सक्छौँ। र बहिनी चाहिँ यहाँ रहेको छ।
तिमीले बेलुन खसे।
यहाँको अवस्था चाहिँ यस्तो रहेको छ। बर्थडे सेलिब्रेट गर्न चाहिँ बर्थडे गर्लको मामाहरू लगायत हजुरआमा माइजूहरू पनि रहेको अवस्था हामी देख्न सक्छौँ।
पहिला सबै लाइट बाल्ने अनि पछि एउटा फोटो खिच्न यतिकै।
यहाँ चाहिँ एल्भिसन पनि रहेको छ,
यो 14 देख्नु रहेछ।
दाई यता रहेको छ, म चाहिँ यता भ्लग बनाइरहेको छु साथीहरू।
बाल्नु न पहिला यो फोटो खिच्ने अनि बाल्ने पनि खिच्ने के।
नजिकबाट
14 नम्बर आउने खिचेर त सम्झना होस् कि।
ए नजिकबाट खिच्ने बर्थडेको केक चाहिँ अझ नजिक, अझै नजिक,
ल अब साथीहरू, यहाँ चाहिँ यस्तो रहेको छ केक चाहिँ।
हात छोड्न अलिकति
देऊ म गरिदिन्छु। यस्तो
अझै नजिक।
राईबाट भयो क्या।
बर्थडेको त्यो चाहिँ ननिकाल्कन के नि भिडियो निकाल्दा
ल भयो, ल भयो, ल अब बाल्नु।
अहिले होइन भने एकछिन।
हुँदैन। दिदीको बर्थडेमा तिमीले बाल्ने र तिम्रो अघि भोलि म काट्दैन नि फेरि केक।
ल अब चाहिँ बत्ती पनि अफ भएको हामी देख्न सक्छौँ।
होला।
र साथीहरू, अब चाहिँ हामी बर्थडे सेलिब्रेट गर्न लागिरहेछौँ बहिनीको।
छोराले बाल्ला छोराले पनि आइदियो। ल दिक्दाले बाल ल छिटो छिटो होस्। 14 वर्ष बाजेर खाइ से
र साथीहरू, अब चाहिँ क्यान्डल बालेको अवस्था हामी देख्न सक्छौँ।
सालजेम 14 सोधिदिउँ है।
उसको चाहिँ यो 14 वर्षको बर्थडे रहेको छ। अब चाहिँ यहाँ हामी देख्न सक्छौँ सबैजना।
दिदी र भाइसँगै हात काट्नु।
त्यो माथिको क्यान्डल निकालिदिउ न, क्यान्डल निकाल न, क्यान्डल
ठिक्क गर अहिले
ठुल्ठुलो
यो निकाल।
हो त्यो
हो, अब छोरीलाई खुवाउनु पऱ्यो मैले होइन।
त्यो
तिमीले चाहिँ किन काट्यो त? ल भयो,
मैनबत्ती हो कि
ल, अब बर्थडे गर्लले चाहिँ
तिमीले सबै खाइदिनु। ओ भयो ल,
उसले पनि खुवाउनु पऱ्यो, उसले पनि खुवाउने, आफै
खै तपाईँले पनि खुवाउनु न।
दुईजना मात्रै खुवाउनु।
खाइरहेको
ल
हो भयो ल,
हो लु भयो, लु भयो, लु काटेर दिनु भयो हुन्छ।
सक्यो अब।
त्यहाँदेखि मम्मी पनि काट्यो लु।
ला त पछि
थाहा
त्यतिकै काट्यो नि, यसले सबै आफै खाने
लु लुसिन
आफै खाँदैछ भने त्यस्तै हुन्छ।
ल अब मम्मीको टर्न।
ड्याडी चाहिँ होला मम्मीको टर्नमा।
होइन, मलाई पर्दैन, पर्दैन के,
अलिअलि लाउनु पर्यो नि यो बर्थडे गर्दा।
लाउनु पर्दैन के धेरै।
त्यो लुसिन लु ड्याडी हो त।
के त
ल
ल बर्थडे गर्लको बाबाको पालो रहेको छ अब।
ल छोरीलाई पनि खुवाउने अलिकति। आफैले ल ल ल।
यो काट ल। अब मामाहरूलाई
म काट्छु, किन मलाई आउँछ के
खै काट्नु भयो के लु
यो चाहिँ किन झारेको बर्थडेको के मम्मीले खुवाउँछ, मम्मीले गर्दा खोइ तपाईँ त त्यो ज्ञानी मान्छे त यसो खुवाउनु।
ओ त भयो, ओ त भयो नि।
त आजको चाहिँ मिठो चाहिँ क्या यो चाहिँ अस्ति भन्दा चाहिँ कालो भन्दा यो मिठो हुने रहेछ।
हो
छालपिछाल गर्नुपर्छ, मम्मीलाई पनि आउँदैन क्या हो,
खाला
मम्मीलाई पनि आउँदैन जस्तो
त्यो होइन, त्यो चाहिँ लास्टमा पुग्छ र
किन पुग्दैन त?
मामालाई पनि गराउनु न, मामा
हुन्छ हुन्छ दिनु।
कचुरो हात क्या हो, धेरै मान्छे त छैन, ठुलै गर्न चुप छैन त्यो बाबाले ल एलबिसलाई चाहिँ फाइन रहेछ यार यो बेचारा यार।
के
खानु पऱ्यो
एलबिसलाई अघिदेखि केक लिन आउने सबै गर्ने मान्छे रहेछ।
त्यो अघिमालाई नै ल अघिमा
ल फाइनली गाइज अब चाहिँ मेरो बर्थडे नै आइसकेको छ, देख्न सक्नुहुन्छ।
भयो लु, अब म काट्छु।
खोइ यो उसले चाहिँ टाउको दुखेछ जस्तो भयो मलाई त।
भयो, मेरो दाइलाई, दाइ न दाइ
सिधै होइन सन्देश
यहाँ चाहिँ दिदीले बहिनीको लागि गिफ्ट दिएको छ है त साथीहरू।
मैले पनि दिएँ।
गिफ्ट चाहिँ के छ थाहा छैन, ऱ्याप गरेर ल्याएको छ।
के के हो गिफ्ट बिस्तारै खोल्नु त ल।
गिफ्ट ओपन गर्न भाइ।
फर्स्ट मेरो लागि कुन लिने आँखा तिमीले
ल गिफ्ट के होला त?
छोरो, तपाईँको काम चाहिँ यो 5 S गर्नु त लु, को त्यो बक्समा हालेर गिफ्ट चाहिँ खोल्नु हुन्छ
5
यहाँ चाहिँ गिफ्ट चाहिँ खोल्दैछ।
त।
यहाँ गिफ्ट के ल्यायो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन,
एलिसन यता आउन, एलिसन यता आउन।
तल जा न, के देखाएर
ऱ्याप गरेर ल्याएको रहेछ गिफ्ट चाहिँ।
कप हो। ए तिमीलाई ठिक भएको कप आमा।
के रहेछ? सो ग्लास ल्याएको रहेछ है त।
ए मेरो हो नि, ला त्यो त मेरो हो, कसरी यसले परेछ?
यतापट्टि यो दुईजनाले ल्याएको है त, यो र यता दाइ र दिदीले चाहिँ यता बहिनीको लागि आज
ले मेरो गेम ल
पानीमा खानेलाई
बर्थडे गिफ्ट भनेर चाहिँ एउटा ग्लास ल्याएर दुईजनाले संयुक्त रूपमा चाहिँ यहाँ गिफ्ट दिइसकेको छ।
ल
यता खोलेर पनि हेरेर यता खुसी भइसक्यो के अरे बर्थडे गर्ल चाहिँ
कस्तो लाग्यो? आँसु पो झर्न लाग्यो जस्तो देख्यो त।
आजलाई चाहिँ यति नै हो।
कस्तो देखेको
भिडियोलाई
लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू।
त्यसले दिदीलाई गिफ्ट दिएर
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजलाई चाहिँ भिडियो अफ गर्न
जे पर्छ पर्छ।
तिमीले भने चाहियो जे हुन्छ।
चाहन्छु। हस् त, धन्यवाद।